नमस्कार, म बलराम प्रजापति, सहृदयता समाज नेपालको अध्यक्ष। आज हामी जरो किलो प्रतिष्ठान नेपाल द्वारा चाहिँ आयोजना भइरहेको तथा सहृदयता समाज नेपालको संयोजनमा चाहिँ भइरहेको काष्ठकला प्रशिक्षणको चाहिँ अवलोकन भ्रमणमा छौँ। आज जरो किलो प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष तथा सहृदयता समाज नेपालका संरक्षक डाक्टर निर्मलमणि अधिकारी सहितको चाहिँ टोली यस काष्ठकला प्रशिक्षणमा चाहिँ अवलोकन भ्रमणमा हुनुहुन्छ र यस प्रशिक्षणबारे थप जानकारीको लागि प्रशिक्षक विश्वराम लागेज्यूलाई चाहिँ अनुरोध गर्दछु।
नमस्ते, म विश्वराम लागे। म चाहिँ सहृदयता समाजको सहसचिव साथै यो काष्ठकला को प्रशिक्षक। यो हाम्रो काष्ठकला भनेको हाम्रो नेपालको एउटा संस्कृतिलाई समेट्ने एउटा माध्यम हो। हामीले चाहिँ यो काष्ठकलाबाट धेरै रोजगारी हामीले पाउन सक्छौँ। त्यही भएर चाहिँ यहाँ काष्ठकला प्रशिक्षण चाहिँ दिइराखेका छौँ। यहाँ चाहिँ हामीले चाहिँ ठाउँ अलिकति सानो भएर अनि प्रशिक्षकहरूलाई पनि अलिकति सजिलो होस् भनेर कम 10 जना मात्र हामीले लिएका छौँ। प्रशिक्षार्थीहरू छन्। कम प्रशिक्षार्थी भयो भने अलि सिकाउनलाई पनि सजिलो हुन्छ, राम्रो पनि सिक्छ। त्यही भएर हामीले सिकाइराखेका छौँ। अहिले हाम्रो भक्तपुरमा चाहिँ घरहरू बनाउनु पर्ने धेरै छन्। यो बुढाको झ्याल ढोका चौकोसहरू चाहिँ बुट्टेदार राख्नुपर्ने धेरै छन्। त्यसका लागि चाहिँ जनशक्ति, काष्ठकलाको जनशक्ति चाहिँ अभाव छ। त्यही भएर चाहिँ यसले पनि थप परिपूर्ति हुन्छ भनेर हामीले सिकाइरहेका छौँ। काष्ठकलामा चाहिँ धेरै थरीका हामीले सिकाउने गरेका छन्। जस्तै यस्तो यो लुमन्चा बुट्टा भन्छ, तुलसी ह पनि भन्छौँ हामीले। अनि यस्तो जो बाफोचा भन्छौँ, यस्तो यस्तो साँखुली, अनि यो छाल लछ्याफो भन्छौँ। यस्तोहरू चाहिँ प्राय हामीले चाहिँ झ्याल चौकोसहरूमा चाहिँ राख्ने गर्छौँ।
हाम्रो जुन चाहिँ जरो किलो प्रतिष्ठान नेपालको आयोजनामा भइरहेको यो काष्ठकला प्रशिक्षण छ, यो काष्ठकला एउटा चाहिँ हाम्रो यो सुरुवाती प्रशिक्षण हो। जस्तै हामीले केही लिपि कक्षा चलायौँ, त्यसपछि आएर काष्ठकला सँगसँगै हामी संस्कृत पनि चलायौँ। यसै गरी चाहिँ हामी सिपमूलक धेरै कार्यक्रमहरू चलाउँदै जाने नै छौँ र यो हाम्रो प्रतिष्ठानले चाहिँ लिएका अरू चाहिँ लक्ष्यहरू, उद्देश्यहरूको बारेमा थप प्रकाश पार्दै चाहिँ यो जरो किलो प्रतिष्ठान नेपालले गर्ने आगामी योजना प्रशिक्षणहरूको बारेमा थप प्रकाश पारिदिनु हुनको लागि चाहिँ म संस्थापक अध्यक्ष डाक्टर निर्मलमणि अधिकारीज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। आज हामी भक्तपुरमा आएर यसरी काष्ठकला प्रशिक्षणको कसरी चलिरहेको छ भन्ने अवलोकन गर्न पाउँदाखेरिमा मलाई धेरै खुसी लागिरहेको छ। हामीले जरो किलो महाअभियान र त्यो अन्तर्गतका विभिन्न विशिष्टीकृत संस्थाहरू स्थापना गर्ने बेलामा आफ्ना केही योजनाहरू जुन बनाएका थियौँ र त्योसँग एउटा बृहत्तर रूपमा हामी के गर्छौँ भन्ने निकै लामो समयसम्म पुगेर के गरिसक्छौँ भन्ने कुराको योजना पनि हामीसँग छ र सँगसँगै सानो सानो तहमा स्थानीय स्तरमा पनि अनि व्यक्ति व्यक्तिको तहमा पनि के गर्छौँ भन्ने योजनाहरू पनि हामीसँग छ। तीमध्ये योजना मात्रै नभएर कार्यान्वयनकै चरणमा गइसकेका, कार्यान्वयन नै भइसकेका धेरै कुराहरू छन्, जसमध्ये एउटा यो काष्ठकलाको प्रशिक्षण पनि हो। योभन्दा अगाडि भक्तपुरमै जुन लिपि नेपाल भाषा लेख्नलाई प्रयोग हुने प्रचलित लिपि रञ्जना लिपिको प्रशिक्षण पनि हामीले सम्पन्न गरिसक्यौँ। उता काठमाडौँमा जमलमा हामीले संस्कृत भाषाको सम्भाषण प्रशिक्षण जुन चलाइरहेका छौँ। त्यसपछि गएर अनुसन्धान पद्धतिका कक्षाहरू हामीले चलायौँ। त्यस्तै गरेर हामीले जुन आधुनिक गुरुकुल कस्तो हुनुपर्ने भन्नको लागि अनुसन्धान गरिरहेका छौँ। प्राचीन गुरुकुल पद्धति कस्तो थियो भन्नेको बारेमा अनुसन्धान सुरु भइसकेको छ। त्यस्तै गरेर उद्यमशीलता अन्तर्गतबाट सिप विकास गर्नको लागि रोजगारी कसरी पैदा गर्ने र नेपालमा भएको हरेक नागरिकसँग रोजगारी छ, उसको आजीविका सहज रूपमा चलिरहेको, सम्मानित जीवन बिताइरहेको छ र नेपालको अर्थतन्त्रलाई स्वावलम्बी अर्थतन्त्र कसरी बनाउने भन्नेमा पनि हामी काम गरिरहेका छौँ। हाम्रो जुन संस्कृति तन्त्र, धर्म संस्कृतिदेखि लिएर त्यसमा जागरण ल्याउन र विभिन्न समुदायका मानिसहरू बिचमा एकताको भाव, सहृदयताको भाव ल्याउनलाई हामीले धार्मिक सहृदयता सम्मेलन पनि गरिसक्यौँ र हरेक वर्ष त्यो गर्छौँ पनि। युवा हाम्रो जुन विशिष्टीकृत संस्था छ प्रगतिवादी युवा समाजले अस्ति भर्खर त्यति भव्य राष्ट्रिय बागचाल प्रतियोगिता सम्पन्न गरिसक्यो। भनेपछि यसरी विभिन्न क्षेत्रबाट विभिन्न कामहरू हाम्रो चलिरहेको छ र हामी यहाँ आउनुभन्दा अगाडि संयोगले नगरकोटमा 2 दिनसम्म अनुसन्धान र उद्यमशीलता अनि त्यसलाई विकासमा कसरी जोड्ने भन्नको लागि उद्यमशीलता अभिमुखीकरण शिविर पनि सम्पन्न गरेर यहाँ आएका छौँ। यहाँ आउँदाखेरिमा हामी देखिरहेका छौँ कि यसरी यो काष्ठकलाको प्रशिक्षण प्रशिक्षार्थीहरूले लिइरहनु भएको छ। हाम्रो सहृदयता समाज नेपालले यसको संयोजन गरेको छ। यो राम्रो संयोजन गरेकोमा यही सहृदयता समाजले योभन्दा अगाडि लिपिको प्रशिक्षणको पनि संयोजन गरेको थियो। राज्यराष्ट्र पुस्तक निकाल्यो अनि त्यसलाई फेरि पहिला नेपालीमा अनि नेपाल भाषामा निकाल्यो। त्यो सब काम गरेकोमा म सहृदयता समाजका अध्यक्ष बलराम प्रजापति र यो सारा जुन समूह छ सहृदयता समाजको, त्यो समूहलाई पनि धेरै नै म सराहना गर्न चाहन्छु। त्यस्तै गरेर जुन प्रशिक्षण दिइरहनु भएको छ हाम्रो विश्वरामजी सहृदयता समाजको, उहाँ अहिले सहसचिव हुनुहुन्छ र यो जरो किलो महाअभियानको एकदमै अग्रणी कार्यकर्ताको रूपमा उहाँ काम गरिरहनु भएको छ। उहाँको सिपबाट धेरैजना लाभान्वित हुने अवस्था हामीले देखिरहेका छौँ। उहाँले सिकाइरहनु भएको छ। अहिले हाम्रो ठाउँको कारणले गर्दाखेरिमा 10 जना हामीले लिन सक्यौँ र धेरैजना मानिसहरूको यसमा रुचि छ। यो क्रम चल्दै जानेछ। यसबाहेक पनि हामी अरू कुराहरू भक्तपुरमा जस्तो परम्परागत बाजाका कुराहरू छन्, भक्तपुर अरू पनि धेरै कुराहरू छन्। नेपालको पुरानो राजधानी हो, यहाँ के के गर्न सकिन्छ। सहृदयता समाजले यहाँबाट स्थानीय रूपमा संयोजन गर्छ। सहृदयता समाजको फेरि स्थानीय मात्रै काम छैन, अब नेपाल दर्शन भनेर नेपालभरि कार्यक्रम लिएर पनि सहृदयता समाज जाँदैछ भने जरो किलो प्रतिष्ठानले त्यसलाई एउटा अभिभावक संस्थाको रूपमा, यसको चाहिँ अग्रणी संस्थाको रूपमा कसरी गर्न सकिन्छ त्यसको व्यवस्थापन गर्नेदेखि लिएर साधन स्रोत जुटाउने काम यसले गर्ने नै छ। हामी यो काष्ठकला नै किन हामीले रोज्यौँ भन्ने कुरा अलिकति हामीले ख्याल गर्नुपर्ने छ कि नेपालको इतिहासमा हामी हेऱ्यौँ भने र अन्यत्रको पनि इतिहास हेऱ्यौँ भने हरेक समाजको आफ्नो आफ्नो केही विशेषताहरू हुन्छ। नेपालको संस्कृतिमा नेपालले एकदमै राम्रो गर्न सकेको कुराहरूमध्ये एउटा चाहिँ यो काष्ठकला पनि हो। हामी हेऱ्यौँ भने कैयौँ ठाउँमा प्रस्तर कलामा अगाडि हुन्छ, हाम्रा पनि प्रस्तर कलामा पनि कामहरू भएका छन्, त्यो बाटो पनि सिकाउनु पर्ने आदि इत्यादि छ। त्यो मध्ये जस एउटा के हो भने काष्ठकलामा नेपालले हाम्रो इतिहासको विशेष कालखण्डमा ठुलो उचाइ हासिल गरिसकेको अवस्था हो र त्यो जुन सिप हो, त्यो कला हो, त्यो कला फेरि आज पनि हामीले पुनर्जीवन गराउनु छ र त्यसलाई फेरि पुनः प्रयोगमा ल्याउनु छ र यस्ता चिजहरूले नै हामीलाई संसारमा चिनाउने, व्यक्ति व्यक्तिको उद्यमशीलता पनि बढ्ने, समाजको पहिचान पनि बढ्ने र संसारभरि नेपाललाई चिन्ने र जुन संसारभरिबाट मान्छे नेपाल हेर्न आउँदाखेरिमा उनीहरू हेर्न आउने भनेको यहाँको प्राकृतिक जुन सौन्दर्यको पाटो छ त्यो पनि छँदैछ, यहाँको संस्कृतिको पाटो छ त्यो छँदैछ, सँगसँगै यस्ता कलाहरूका कारणले पनि आउने हो। अहिले हामी जुन आधुनिक भनेर भनियो, पश्चिमबाट आएको पद्धतिबाट बनेका हाम्रा भवनहरू आदि इत्यादि बनायौँ भने त्यसले कुनै सौन्दर्य बोध त्यसले दिँदैन र बाहिरबाट आउनेहरूको लागि पनि त्यसले कुनै नेपालको मौलिकता झल्किँदैन। नेपालको मौलिकता भनेका यस्ता चिजहरूले झल्किन्छन्। मलाई आशा छ जुन काष्ठकला प्रशिक्षण छ, यो प्रशिक्षण हामीले सुरु गरेको कुराले हामीबाट प्रत्यक्ष सिक्नेहरूको जीवनमा प्रत्यक्ष ठुलो प्रभाव पनि आउनेछ। उहाँहरूको सिप बढ्ने, आजीविका बढ्ने र आर्थिक स्वावलम्बन हुने पाटो पनि त्यसले प्रत्यक्ष योगदान गर्नेछ। त्यति मात्रै नभएर हामीले गरेको कामले यहाँको स्थानीय तह छ, जस्तो नगरपालिका भयो अथवा यहाँको प्रदेश सरकार छ अथवा केन्द्र सरकार र अरू पनि विभिन्न सङ्घ संस्थाहरूलाई हामीले काम गर्दाखेरिमा विकासको नाममा एकोहोरो कतैबाट सिकेको कुराको पछाडि मात्रै लाग्नु पर्दैन। यो पुनर्जागरणमा आधारित विकास, पुनर्जागरणमा आधारित आधुनिकता, त्यो पद्धतिबाट पनि विकास गर्न सकिन्छ भन्ने सचेतना आउनको लागि पनि यसले योगदान गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु, विश्वास पनि गरेको छु। वास्तवमा यी कामहरू हेर्दाखेरिमा सानो जस्तो देखिन्छ, कुनै एक ठाउँमा भइरहेको देखिन्छ, तर यसले जागरणको रूपमा, चेतनाको रूपमा पार्ने प्रभाव भनेको धेरै ठुलो रहन्छ। सारमा भन्दा जरो किलो महाअभियान हामीले सुरु गर्दाखेरिमा हामी जुन गर्न खोज्यौँ कि नेपाल केन्द्रित सोचाइ, नेपाल केन्द्रित बोलाइ, नेपाल केन्द्रित गराइ भनेपछि मन वचन कर्म सबै हिसाबले नेपाललाई कसरी केन्द्रमा राख्ने, नेपाललाई आर्थिक रूपमा पनि कसरी स्वावलम्बी बनाउने, नेपालको धर्म संस्कृति कला परम्परा सिप शिल्पलाई कसरी आधुनिक युगसँग मिल्ने गरी स्थिति गत्यात्मकताको हाम्रो सिद्धान्त अनुसारबाट अहिलेलाई काम लाग्ने गरी, भविष्यलाई पनि काम लाग्ने गरी र विगतको हाम्रो गौरवलाई पनि त्यो गौरवबोध मिल्ने गरी हामी जुन कामहरू गर्न खोज्दैछौँ त्यसको एउटा स्वरूप यो हो। यो यस्ता कामहरूले के देखाउँछ भने कि जरो किलो प्रतिष्ठानले कुनै कुरा सैद्धान्तिक रूपमा विकास गर्ने कुराहरू जुन गरिरहेको छ, जसमा सारा मानिसहरूले हामी अग्रणी रहेको कुरा स्वीकार गरेका छन्, त्यसको व्यवहारिक पाटो, त्यसको प्रायोगिक पाटोमा पनि हाम्रो काम भइरहेको छ भन्ने कुराको प्रत्यक्ष प्रमाण यो हो। र यो काम यसरी यो रूपमा अगाडि बढिरहेको देख्न पाउँदाखेरिमा म लगायत हामी जरो किलो प्रतिष्ठान र यो जरो किलो महाअभियान परिवार सबैलाई गौरवको पनि बोध हुन्छ, एक किसिमको सन्तुष्टि पनि हुन्छ। सन्तुष्टि भनेको अहिलेसम्म जे गरियो त्यसैमा दङ्ग परेर बस्ने भनेको होइन कि ए काम गर्दाखेरिमा हुने रहेछ। जुन हामीले स्वक्रियात्मक पद्धतिबाट गर्न खोजिरहेका छौँ, समाजमा बिग्रेका भत्केका कुरा त धेरै छन्, तर बिग्रे भत्के मात्रै भनेर कराएर चिच्याएर एउटा अवसादग्रस्त भएर बस्ने जुन पद्धति चलिरहेको छ अथवा सत्तो शराब गर्ने, आपस आपसमै झगडा गर्ने जुन पद्धति गरिरहेको छ, त्यो नभइकन कहाँनिरबाट सकिन्छ काम गर्दै जाने, कहाँनिरबाट सकिन्छ योगदान गर्ने भन्ने जुन हामीले पद्धति लियौँ, हाम्रो यो मौलिक पद्धतिको व्यवहारिक रूप यहाँ देखिएको छ र यसलाई यसरी अगाडि बढाइरहेकोमा म जुन सहभागीहरूलाई पनि धेरै धेरै सराहना गर्न चाहन्छु, धेरै शुभकामना पनि म दिन चाहन्छु। प्रशिक्षकदेखि लिएर व्यवस्थापन गर्ने सम्पूर्ण हाम्रो जुन समूह छ त्यसले अझ योबाट सिकेर योभन्दा पनि विस्तारित रूपमा अगाडि बढाउनको लागि यो कामले प्रेरणा दिनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र यो मार्फतबाट हामी जरो किलो महाअभियानमा नेपालभरि रहेका, त्यो मात्रै नभएर संसारभरिका विभिन्न देशमा रहेका हामी जो सदस्यहरू छौँ, यसका सहृदयजन जो छौँ, हामी यसरी नै नेपालका विभिन्न क्षेत्रहरू विभिन्न आयामबाट नेपाललाई बलियो बनाउने, नेपाली जनलाई सक्षम बनाउने, सुखी बनाउने काममा अविच्छिन्न अगाडि बढिरहनेछौँ। र फेरि म सबैजनालाई धन्यवाद दिँदै आफ्नो अहिलेको मन्तव्य यहीँ नै अन्त्य गर्न चाहन्छु। नमस्कार।